एउटा खुसीको खबर छ, सुकुम्बासीको बस्तीमा सरकारले डोजर नचलाउने भएको छ। अहिलेका लागि सरकारले सबभन्दा पहिले छानबिन गर्ने, सुकुम्बासी को हुन् होइन भन्ने पत्ता लगाउने र त्यसपछि मात्रै डोजर चलाउने भन्ने खबर आएको छ। यो अहिले म तल विज्ञप्ति राख्दैछु। रास्वपाको पार्टीले यो विज्ञप्ति निकालेको हो। यसमा सरकारलाई अब डोजर नचलाऊ भन्ने सुझाव दिइएको छ। हामीले भनेको पनि यही हो। हिजो मैले एउटा भिडियो बनाएँ, सरकारलाई गरिब मार्न बन्द गर, सुकुम्बासीलाई मार्न बन्द गर, सुकुम्बासीको जग्गामा डोजर आतङ्क बन्द गर भन्ने एउटा भिडियो बनाएँ। त्यो भिडियो बनाइसकेपछि त्यसका तल विभिन्न कमेन्टहरू आए। स्पेसली यो पार्टीका नेताहरूको खुट्टा चाट्नेहरू, चाटेरै सेतो बनाइदिन्छन् खुट्टा चाटेर, त्यस्ता मान्छेहरूको कमेन्ट्स आयो। के भन्यो भनेदेखि एकदम सरकारले गजब गर्यो, खतरा गरेको छ, हाम्रो सरकार गजब गर्दैछ, यी सबलाई यो सुकुम्बासी माथि पेलेरै जानुपर्छ, यिनमा डोजर चलाउनुपर्छ, यी माथि नै चलाइदिने हुन्छ, यिनीहरूलाई मारिदिने हुन्छ, फरक पर्दैन भनेर कतिपयले लेखे त्यहाँ। हिजो तिनीहरूले त्यस्तो लेखे। आज यिनको पार्टी आएर के भन्दैछ भने गल्ती भयो, त्यस्तो नगर्नुपर्ने थियो, हामीले डोजर चलायौँ, जहाँ जहाँ चल्यो अब चलिसक्यो, अब चाहिँ डोजर नचलाउने भनेर हामीले सरकारलाई भनेका छौँ र स्थानीय तहमा पनि हामीले त्यही भनेका छौँ। अन्य स्थानीय तह पनि डोजर चलाउन सुरु गर्दै थिए, तिनीहरूलाई पनि डोजर नचलाउन सुझाव दिएका छौँ। जो जसलाई हामीले डोजर चलाएर घरबारविहीन बनायौँ तिनीहरूलाई यो चैतसम्म काहीँ न काहीँ उनीहरूको व्यवस्थापन गर्नेछौँ भनेर भन्छ। हामीले भनेको पनि त्यही हो, सबभन्दा पहिले व्यवस्थापन गर, सबभन्दा पहिले पत्ता लगाऊ को मान्छे सुकुम्बासी हो को होइन भन्ने कुरो। एउटा झुप्रो बनाएर एउटा कोठाभित्र 10 जनाको परिवार कुनै मान्छेले पाल्दैछ भनेदेखि उसको कुनै न कुनै बाध्यता होला, त्यो पत्ता लगाऊ भनेर भनेको। उता सुकुम्बासीको बस्तीमा डोजर लगाए, उता यिनकै नेताहरूको कसैको रिसोर्ट देखियो सरकारी जमिनमा, उता फेवातालमा अस्ति यिनका गृहमन्त्रीहरूले त्यो फेवातालको पोखराको फेवातालको किनारमा कति रोपनी जग्गा तिनले कति वर्षौँदेखि त्यहाँ भोगचलन गरेको भन्ने आयो। अर्का एकजना खनाल भन्ने छन्, उनको जग्गा पनि कता त्यस्तै सरकारको उसमा चाहिँ पक्की 3 तल्ले घर बनाएको भन्ने आयो। यस्ता अनेक ठाउँहरू छन् जहाँ यिनका नेताहरूले ठुलो ठुलो प्राइम लोकेसनमा जग्गा ओगटेर बसेका छन्, त्यहाँ घर बनाएका छन्, 3-4 तले घर बनाएका छन्, कोही फेवाताल वरपर ओगटेका छन्, कसैले नदीमा रिसोर्ट बनाएका छन्, कसैले 4 तले घर कुनै ठाउँमा बनाएका छन्, तर तिनीहरूको लेखाजोखा छैन। नदीको किनारमा झुप्रो बनाएर माथिबाट टिन हालेर आफ्नो बच्चा कोही पाल्दैछ भने त्यहाँ सबभन्दा पहिले त्यसलाई उठाऊ भनेर डोजर लगेर गयो सरकार। त्यो नगर भनेर भन्दा यी अरिङ्गालहरू आएर, यी कुकुरहरू आएर टोक्न आयो सबै। आज त्यही पार्टीले गल्ती महसुस गरेछ। गल्ती महसुस त के हुन्थ्यो, सबै जनता उठ्न थालिसकेपछि, यिनीहरूको टाउकोमा पर्न थालिसकेपछि आफूलाई अब बचाउनको लागि के गर्नु पर्यो भनेदेखि अब रोक्नु पर्यो भने जेसुकै भए पनि जस्तोसुकै दबावमा परेर भए पनि डोजर आतङ्क रोकिएको छ। अब यी मान्छेहरू हिजो जो गाली गर्न आएका थिए यहाँ भिडियोमा के भन्छन् होला, हिजो त एकदम ठिक रहेछ, एकदम गजब भयो, सरकारले एकदमै राम्रो गरेको छ भन्दै थिए। आज त्यही पार्टी आएर माफी माग्दै यो गल्ती भयो, डोजर आतङ्क हामीले बन्द गऱ्यौँ, आजबाट डोजर चल्दैन भनेर भन्दैछ। अब या त तिनीहरूले त्यो पार्टीलाई गाली गर्नु पर्यो, त्यसको घाँटी समात्नु पर्यो, किन यस्तो रोक्छस्, डोजर चला, मान्छेमा चढाइदे, मान्छे मार्दे भनेर भन्नु पर्यो, या त अब माफी माग्नु पर्यो तल आएर, गल्ती गरेको रहेछ पार्टीले। हामीले बोल्दा गल्ती गर्यो भन्दा चाहिँ यिनी होइन गल्ती होइन भनेर खुट्टा चाट्दै थिए, आफ्नो पार्टीको खुट्टा चाटी चाटी सेतो बनाउँदै थिए। आज अब त्यो पार्टीले गल्ती भयो, अब डोजर आतङ्क नमचाउने भनिसकेपछि अब ती हिजोसम्मका जो भुक्दै थिए कुकुरहरू रेबिज लागेका, तिनीहरू के भन्छन् होला? तिनीहरूसँग यदि अलिकति पनि नैतिकता छ भने यहाँ आएर माफी माग्लान्, होइन भनेदेखि त्यो पार्टीलाई गएर भन, अब जसले रोक्यो अब डोजर चलाउन बन्द गर्यो त्यसलाई गएर भन किन रोकिस् डोजर चला भनेर भन। र यस्तै रेबिज लागेका मान्छेहरूले गर्दा हो यो सबै बिग्रिने भनेको, पार्टी बिग्रिने, देश बिग्रिने भनेको यस्तै अन्धभक्तहरूले गर्दा हो। योभन्दा पहिले पनि साइबर सेनाहरू भन्ने गरिन्थ्यो, विभिन्न किसिमका दाइका भाइहरू हुन्थे, बाका छोराहरू हुन्थे, त्यसले गर्दा देश बिग्रेको। अब यो भगवानका भक्तहरू छन्, यिनीहरूले गर्दा यो पार्टीलाई पनि सिद्धाउलान् जस्तो भएको छ। त्यसैले गर्दा आलोचकहरू, खबरदारी गर्नेहरू मान्छेलाई तिमीहरूले धन्यवाद भन, ढोक गर तिनीहरूको खुट्टामा, किनकि यो पार्टीलाई बिग्रिनबाट जोगाउने छन्, यो पार्टीलाई डिरेल हुनबाट जोगाउने छन्, योलाई सही दिशामा लग्ने छन्। तर तिमीहरूको दिमागमा त गोबर भरिएको छ। तिमीले एउटालाई आँखामा पट्टी बाँधेर भगवान भनेका छौ, उसले जेसुकै भने पनि खुट्टामा लम्पसार परेर ढोक गर्छौ। आज उसले कुनै एउटा कुरालाई ठिक भन्यो भनेदेखि ठिक भन्छौ, आफ्नो विवेक प्रयोग गर्दैनौ। भोलि उसले त्यही कुरालाई बेठिक भएछ भनेर माफी माग्यो भनेदेखि तिमी पनि ए बेठिक भएछ भन्छौ। तिमी आफ्नो विवेक प्रयोग गर, ठिकलाई ठिक, बेठिकलाई बेठिक भन, त्यसपछि मात्रै यो पार्टीलाई जोगाउन सक्नेछौ। नभए यो पार्टी पनि अस्ति जुन पत्ता साफ भएर गए त्यस्तै यसको पनि पत्ता साफ हुनेछ, 5 वर्ष पनि नटिक्ला यो सिद्धेला। आलोचकहरू र खबरदारी गर्नेहरूलाई धन्यवाद भन। यो पार्टीलाई पनि म के सुझाव दिन चाहन्छु भनेदेखि यस्ता रेबिज लागेका खुट्टा चाटेर सेतो बनाइदिने मान्छेहरूलाई आफ्नो पार्टीका समर्थक नबनाऊ। यसले तिमीहरूको पार्टीलाई खाल्डोभित्र हालिदिनेछ, जाग्दिनेछ। यस्ता अन्धभक्तहरूलाई, यस्ता गोबर भरिएका दिमाग भएका मान्छेहरूलाई सपोर्टर बनायो भनेदेखि हिजो जसरी अरू पार्टी सके तिनीहरूका पनि यस्तै भक्तहरू थिए, त्यसैले सकेका हुन्।
ठिकलाई ठिक, बेठिकलाई बेठिक नभन्ने। त्यसैले गर्दा सकिएका हुन् ती पार्टीहरू। आज अब भगवान भन्दैछन्, यो पार्टी पनि सकिएला। अर्को एउटा राम्रो कुरा के आएको छ भनेदेखि रास्वपाले अब स्थानीय तहको निर्वाचनको तयारी गर्दैछ। त्यसका लागि उसले क्यान्डिडेट क्लब गठन गर्ने भएको छ र जुन उम्मेदवार हुन इच्छुक मान्छेहरू छन् त्यसका लागि लिडरसिपको सायद एक कुनै न कुनै किसिमको परीक्षा लिने तयारी गर्दैछ, त्यस्तै लेखेको छ यसमा। अब लिडरसिप जो जो स्थानीय तहमा उठ्न इच्छुक छन् रास्वपाका तर्फबाट, उनीहरूले सायद एउटा परीक्षा जस्तो दिनुपर्ने हुनेछ, आफ्नो योग्यता प्रमाणित गर्नुपर्ने भएको छ। सायद यस्तै गोब्रे किराहरूले गर्दा उसले यो डिसिजन गरेको हुनुपर्छ र यो ठिक पनि हो। अहिले जुन हिसाबका उसका यो पार्लियामेन्टमा सदस्यहरू आएका छन्, काँधमा चढेर पञ्चेबाजा बजाउँदै गाउँ गाउँ डुल्दैछन्, कसैका विभिन्न किसिमका कन्ट्रोभर्सीहरू बाहिर आउँदैछन्, कोही बाहिर टिकटकमा भिडियो बनाउँदै अनेक थरी मलाई माननीय किन नभनेको भन्दै गाली गर्दैछन्, कोही चुट्दैछन्, कोही पिट्दैछन्, कोही गुन्डागर्दी गर्दैछन्। त्यसैले गर्दा एकदमै थर्ड क्लास पतन भएका मान्छे हाम्रो पार्टीमा आएछन् भन्ने रियलाइज गरेर हो कि अब पहिले सबैलाई ल्याइहाल्यो यसले, अब जनताबाट थुथु हुन लागिसकेपछि अब सुध्रिनुपर्छ भन्ने अलि होस खुलेको हुनुपर्छ। त्यसैले गर्दा यो यहाँ स्थानीय तहमा जुन यो काम गर्न खोज्दैछ यो राम्रो हो, सबैले यस्तै गरून्, अन्य पार्टीहरूले पनि योबाट सिकुन्, किनकि लिडरसिपको परीक्षा पासै गर्नुपर्ने होला। लिडर बन्ने क्वालिटी छ कि छैन भन्ने कुरो तलैबाट हामी डिसाइड गरौँ, त्यसपछि त्यस्ता मान्छेलाई मात्र आउन दिउँ, नभए यो मलाई मान्ने किन भनेनस् तँलाई कुट्दिउँ भन्ने खालका मान्छे आउन सक्छन् यहाँ पनि। यो काम राम्रो गरेको छ, सायद यही रेबिज लागेका कुकुरहरू देख्यो होला उसले आफ्ना समर्थक कस्ता छन् भन्ने, र यस्तै यो दिमागमा गोबर भरिएका मान्छेहरू धेरै भयो हाम्रो पार्टीमा, जेलाई पनि यिनी चाटिदिन्छन्। त्यसैले गर्दा अलिकति हामी आफ्नो पार्टीलाई जोगाउनु छ भनेदेखि यो गर्नुपर्छ भनेर कसैले दुई चारजना बुद्धिजीवीहरू यो पार्टीभित्र भएका मान्छेहरूले सुझाव दिएको होला। पार्टीभित्र केही राम्रा मान्छे पनि छन् है, सबै नराम्रा मान्छे भनेको होइन मैले, केही राम्रा मान्छे छन्, तिनीहरूलाई आउन दियो, तिनीहरूलाई काम गर्न दियो भने यो पार्टीले राम्रो गर्न सक्छ। तर यी यस्तै गोब्रे किराहरू आएर यहाँ टोक्न आएर रेबिज लागेका मान्छेहरू आयो भनेदेखि यो पार्टी पनि त्यही खाल्डोभित्र जानेछ। त्यसैले यो जुन काम गर्न खोज्दैछ रास्वपाले यो राम्रो हो, अन्य पार्टीहरूले पनि यस्तै गरून्। भोलिको भिडियो एकदमै महत्त्वपूर्ण छ। नेपालको जग्गामा भारतले डोजर चलाउँदैछ, नेपाल सरकार आफ्नै नागरिकमाथि डोजर चलाउन व्यस्त छ, उता भारतले हाम्रो जग्गामा डोजर चलाउँदैछ। यसको बारेमा कुरा गरौँला भोलि। आजका लागि यो खुसीको खबर के हो भने नेपाल सरकारको जुन डोजर आतङ्क छ त्यो रोकिएको छ। यो सबै मिलेर गरेको प्रयास हो, हामी सबै मिलेर प्रयास गऱ्यौँ र आज यो सरकारलाई निन्द्राबाट बिउजाउन सफल भएका छौँ र योले कम्तीमा भए पनि अहिले सुकुम्बासीले राहतको सास फेर्न पाउनेछन्। उनका बच्चाहरूले यो डोजरको आवाज सुन्नुपर्ने छैन। Thank you very much. I will see in the next video.